हेलो साथीहरू, डेनमार्कमा अथोराइजेसन भिसाको थ्रुबाट आएका नर्सेसहरूलाई चाहिँ अहिले नखाउँ भने दिनभरिको शिकार, खाउँ भने त्यही कान्छा बाजेको अनुहार जस्तो भएको छ। यो नेपाली उखान जस्तो भएको छ। किनभने डेनिस गभर्मेन्टले चाहिँ अहिले डेनमार्कमा चाहिँ अथोराइजेसन भिसाको थ्रुबाट आएका नर्सेसहरूलाई चाहिँ डेनमार्कमा रजिस्टर्ड नर्स बन्नको लागि चाहिँ PD3 pass गर्नै पर्ने बाध्यता बनाएको छ अथवा रुल लिएर आएको छ, जसमा पनि ओरलमा 10 ल्याउनु पर्ने आउट अफ 12, त्यस्तै गरेर रिडिङ र राइटिङमा चाहिँ 7 ल्याउनु पर्ने आउट अफ 12मा, जुन चाहिँ स्कोर गर्नै पर्ने रुल लिएर आएको छ, जुन चाहिँ एकदमै 3 वर्षमा चाहिँ 3 इयर्समा चाहिँ यो स्कोर ल्याउन र PD3 pass गर्न चाहिँ एकदमै गाह्रो छ। यो चाहिँ एकदमै हर्कुलस टास्क रहेको छ। सो अलमोस्ट इम्पोसिबल जस्तै छ। त्यही भएर चाहिँ डेनमार्कका आएका नर्सेसहरूलाई चाहिँ एकदमै गाह्रो भएको छ। मैले अगाडि भनेको उखान जस्तै नखाउँ भने दिनभरिको शिकार, खाउँ भने त्यही कान्छा बाजेको अनुहार जस्तो भएको छ। सो यदि तपाईँहरू चाहिँ डेनमार्कमा चाहिँ अथोराइजेसन भिसाको थ्रुबाट आउने सोचमा हुनुहुन्छ भने चाहिँ यो कुराहरूलाई चाहिँ तपाईँहरूले एकदमै विचार गर्नु जरुरी छ। यद्यपि डेनिस गभर्मेन्टले लिएर आएको यो रुल चाहिँ चेन्ज पनि हुनसक्छ, जुन कुरा चाहिँ म भिडियोजहरूमा चाहिँ अपडेट गर्ने नै छु। बट then अहिलेको लागि चाहिँ डेनिस गभर्मेन्टले चाहिँ यस्तो रुल लिएर आएको छ। फेरि अथोराइजेसन भिसाको प्रोसेस चाहिँ अथवा अथोराइजेसन भिसा चाहिँ 31 डिसेम्बर 2026सम्मको लागि चाहिँ बन्द पनि गरेको छ। सो त्यहाँभन्दा अगाडि चाहिँ तपाईँहरूको अथोराइजेसन भिसाको प्रोसेस पनि हुँदैन। सो यो कुराहरूलाई चाहिँ तपाईँहरूले विचार गर्नुहोला। Thank you so much.